ल राजा विमानस्थल कुनै इन्टरनेसनल एयरपोर्टभन्दा पनि कम हुँदै छैन है। अब यो नयाँ बिल्डिङ सञ्चालनमा आउनेवाला छ चाँडै। अहिले यतापट्टि पुरानो बिल्डिङ छ, यानि कि यो नेपालगञ्ज विमानस्थल हो। यो पुरानो बिल्डिङ, यो चाहिँ यतापट्टि अघि देखाएको नयाँ बिल्डिङ। खतरा हुँदैछ क्या यतातिर। अब यताबाट हिल्सा चाहिँ मानसरोवर कैलाशको दर्शन गर्नलाई इन्डियनहरू थुप्रै जान्छन्। हेर इन्डियनको टोली नै छ, यिनीहरू चार्टर गरेर जान्छन् के। ल यता साइरन बजिसक्यो है। इन्डियनको टोली छ जुनले चाहिँ यहाँदेखि कैलाश पर्वतको दर्शन गर्न जान्छन्। यिनीहरूले गर्दा अरूले टिकट पाउँदैन, आजकल त पुरै बुकिङ हुन्छ के। अहिले मेरो हालत यस्तो छ गर्मीले क्या। दिउँसो कति गर्मी हुन्छ होला यहाँ त। ल साथीहरू, नेपालगञ्जको गर्मीमा छौँ यतिखेर। अब एकछिनपछि हामी फ्लाइटमा उड्नेवाला छौँ। हामी एयरपोर्टभित्र थुप्रै मान्छेहरू विमानलाई कुरिराखेको अवस्था। केही त गइसक्नुभयो होइन। थुप्रै मान्छेहरू इन्डियनहरू कैलाश पर्वतको दर्शन गर्नको लागि उहाँहरू चाहिँ यहाँदेखि सिमीकोट जाने तयारीमा हुनुहुन्छ। हामी त्यसैको तयारीमा छौँ। हामीले पनि यहाँ बोर्डिङ पास लगेर बसेका छौँ। प्लेनको पर्खाइ पनि धेरै भयो यार, एक घन्टा त कुरिसक्यौँ यहाँ वेटिङ रुममा है। फेरि उता सिमीकोटबाट उडेको छैन यता, फेरि त्यो यता आएर फेरि मान्छे बोकेर जाने यता। अब ज्यास गर्मीमा भए पनि यतातिर एसी रुम हो होइन, पङ्खा पनि छ। एसी रुममा हामी कुरिराखेका छौँ, त्यसपछि अगाडि बढाउँला। ल नेपालगञ्ज एयरपोर्टमा आज हामी सेकेन्ड फ्लाइट सिमीकोट, यो सीता एयरलाइन्समा Nepalgunj airport. Hello, welcome to हर हर महादेव Nepal.
हर हर महादेव।
Departure Shri Airlines from Kathmandu.
जति पनि तपाईँ देख्दै हुनुहुन्छ सबै इन्डियनहरू हो, कैलाश जाँदै हुनुहुन्छ उहाँहरू।
We are traveling to Simikot after a long time. Look the how the airlines are on the queue. आजको हाम्रो डेस्टिनेसन उताबाट हुन्छ, सिमीकोटको हुन्छ।
उहाँहरू चाहिँ इन्डियाबाट कैलाश पर्वत घुम्नलाई जाँदै हुनुहुन्छ। यो जहाजमा म मात्र नेपाली हो, सबै इन्डियन छन्।
हर हर महादेव,
हर हर महादेव,
भोलेनाथ की जय, काशी विश्वनाथ की जय, कैलाशपति की जय।
हर हर महादेव।
महादेव। Helicopter are ready. Kailash जाने।
Thank you, welcome. चिसो छ त। हर हर महादेव भन्दै कैलाश यात्रामा निस्के। इन्डियाबाट आउनुभएको पर्यटक हो। अब यस पछाडि चाहिँ हेलिकप्टरमा चढेर कैलाश सरर गरेर कैलाश दर्शन हिल्सा पुग्ने ठाउँ हो यो सिमकोट। हर हर महादेव। यतिसम्म त घुम्नुभयो, अब सिमीकोट पुग्यौँ। त्यस पछाडि कैलाश घुम्ने होइन त? कैलाश घुम्नलाई यहाँ आफै आउनुपर्छ। आउने बाटो पनि थाहा पाइहाल्नुभयो। त्यस पछाडि यहाँबाट हेलिकप्टरबाट तपाईँलाई चाहिने 1 घन्टामा कैलाशको दर्शन गराएर, नेपाल चाइना बोर्डर हिल्सामा ल्यान्डिङ गराएर, लिमी लाप्चामा ल्यान्डिङ गराएर तपाईँले चाहिँ कैलाशलाई ढोगेर तपाईँले चाहिँ आफ्नो चाहिँ सबै मनोकामना पापहरू सबै चाहिँ भगवान्को अगाडि राखेर तपाईँले चाहिँ फेरि सोही हेलिकप्टरले तपाईँलाई चाहिँ सिमीकोट ल्यान्डिङ गरिदिन्छ। तपाईँ यदि एक दिन यता बस्छु भने पनि यतातिर होटलहरू छँदैछ क्यारे, होइन हामी फर्किन्छौँ भने पनि प्लेनबाट सोही टाइममा सिधै नेपालगञ्ज जाने अथवा सुर्खेत जाने, मजाले घर पुग्ने। एक दिनमा कैलाश यात्रा, नेपालगञ्जबाट एक दिनमा कैलाश यात्रा गर्ने अवसर यो महिनामा हो। यो बर्खायाममा हुन्छ, हिउँदमा हिउँ पर्छ, सब क्लोज हुन्छ, त्यतिखेर हुँदैन। यो महिनामा टोटल्ली इन्डियनहरू मात्र आउँछन् के। आज म बसेको फ्लाइटमा होल टोटल इन्डियन थिए, म मात्र नेपाली थिएँ, पाइलटहरू प्लस अरू पनि थिए नेपाली होइन। यस्तो छ। अब यहाँबाट हुन त यहाँबाट बाइकमा पनि जान सकिन्छ, तर अहिले चाहिँ हेलिकप्टरबाट एकदम सस्तो रेटमा घुमाइरहेको छ उनीहरूले। एकदम सुनौलो अवसर भनौँ न, हिल्सा कैलाश घुम्ने अवसर भनेको नेपालबाट आफ्नै भूमिबाट घुम्ने ठाउँ भनेको IMK Simikot आउनुहोस्, यहाँबाट घुम्नुहोस्। हस् त, धन्यवाद।